आदरणीय श्रोताज्यूहरू सबैलाई नमन अभिवादन गर्न चाहन्छु। म आज मैले सामान्य ध्यानको बारेमा प्र्याक्टिस गरेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र वास्तवमा मैले योभन्दा अगाडि यो ध्यान र मनको बारेमा एउटा भिडियो बनाइसकेको छु। धेरै कुरा त्यसमा मैले उल्लेख गरिसकेको छु। र वास्तवमा ऋषिमुनिहरूले तपस्या गर्ने भनेको के भन्दाखेरि तपस्या भनेको ध्यान हो र ज्ञान प्राप्त गर्नको लागि र दुःखबाट निवारण, दुःखलाई निवारण गर्नको लागि ऋषिमुनिहरूले तपस्या गर्थे भन्नु, अनि जङ्गलमा गएर वनमा गएर भन्ने हामीले सुन्दै आएका छौँ। त्यो वास्तवमा के भन्दाखेरि त्यो ध्यान हो। त्यो ज्ञान प्राप्त गर्नको, महाज्ञान प्राप्त गर्नको लागि र काम क्रोध लोभ मोह अहङ्कार जो मान्छे बन्धन मान्छेलाई चाहिने यी काम क्रोध लोभ मोह अहङ्कार राग द्वेष अनि अहम घमण्ड अपेक्षाहरू यी सबै के भन्दाखेरि मान्छेका दुःखका कारण हो। र के भन्छ भन्दाखेरि मन ही मनुष्यानाम कारणम बन्ध मोक्ष भन्छ। मन नै मान्छेको कारण के अरे बन्धन र मोक्षको कारण हो, अर्थात् मन नै दुःख र सुखको चाहिँ नि कारण हो भन्छ। र वास्तवमा भन्दाखेरि अब अहिलेको व्यस्त समयमा हाम्रो जो पूर्वीय ज्ञान छ, पूर्वीय हाम्रो ध्यान छ र अङ्ग्रेजीमा यसलाई मेडिटेसन पनि भन्छ। ध्यानका धेरै विधिहरू छन्, मैले अगाडि नै भनिसकेको छु। र सबैभन्दा अहिलेको व्यस्त समयमा मान्छेलाई अब उहिलेका ऋषिमुनिहरू गएर महिनौँ वर्षौँ दिन गएर ध्यान गर्न सक्ने अवस्था अहिलेको अवस्था छैन। र अहिलेको अवस्थामा के भन्दाखेरि घरमै बसेर ध्यान गर्न सकिन्छ, सरल ध्यान गर्न सकिन्छ। र ध्यानबाट के छ भन्दाखेरि ज्ञान चेतनाको चाहिँ नि अभिवृद्धि हुन्छ र ज्ञान प्राप्त हुन्छ। ज्ञान मान्छेको त यो एउटा ज्ञान विवेक भन्ने कुरा हुन्छ। मान्छेको त्यो प्राकृतिक गुण जो छ त्यो नै उजागर हुन्छ। अहिले विभिन्न कारणले गर्दाखेरि मनमा विभिन्न चाहिने काम क्रोध लोभ मोह अहङ्कार अब दौडधुप गर्दाखेरि मान्छेलाई धन कमाउन दौडधुप छ, आफ्नो चाहिने पद पाउनको लागि दौडधुप गर्नु परिराखेको छ। अनि यावत चाहनाहरू छन्, धेरै अपेक्षाहरू छन्, मान्छेले धेरैबाट अपेक्षाहरू राखेको छ। यावत कुराहरूले गर्दाखेरि मान्छे अहिले तनावमा छ। र त्यसले गर्दाखेरि यो अवस्थामा वास्तवमा भन्दाखेरि यदि मान्छेले अब एउटा आनन्द र खुसीको जीवन बिताउन चाहने हो भने ध्यान गर्न जरुरी छ। जसले गर्दाखेरि ध्यान यो एकै दिन गरेर पनि हुँदैन, यो प्र्याक्टिस यो दैनिक एउटा अभ्यासको रूपमा लिनुपर्छ। जसरी हामीले साँझ बिहान खाना खान्छौँ त्यसै गरी यो मनको लागि, यो माइन्डको लागि पनि हामीले ध्यान गर्नुपर्ने आवश्यक छ। र यसको लागि अब धेरै प्रकारका ध्यानहरू छन्, मैले अगाडि कुरा गरेँ। र मैले खास गरेर यहाँहरू समक्ष मैले सरल ध्यान जो मैले आफूले प्र्याक्टिस गरिराखेको छु त्यो ध्यान यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र यसमा खास गरेर सकिन्छ भने यो ध्यान गर्दाखेरि छिटो प्रभाव गर्नलाई सकभर माछा मासु, लसुन प्याजहरू जो तामसी चिजहरू हुन्, मान्छेलाई उत्तेजित बनाउँछन् र दिमागलाई चञ्चल बनाउँछन्, ती चिजहरू खानु हुँदैन, नखाए बेस हुन्छ। तर अब खानै हुँदैन भन्ने कुरा अब यो ध्यान गर्दाखेरि एकदम वर्जितै गर्नुपर्छ भन्ने त छैन। सकभर नखाँदा यसको असर चाहिँ नि छिटो हुन्छ भन्ने कुरा मात्रै हो। किन भन्दाखेरि यो तामसी चिजहरूले के अरे मान्छेको दिमागलाई चञ्चल बनाउँछ, अस्थिर बनाउँछ र एकाग्र हुन दिँदैन। त्यसले गर्दाखेरि अब सकभर यो खानामा विचारहरू गर्नुपर्छ र धेरै खानेकुरा पनि धेरै धेरै चाहिँ नि खाने पनि सकभर यो ध्यानको उसमा जाँदाखेरि कमभन्दा कम चाहिँ नि सकभर जति खाइन्छ त्यसलाई कम मात्रा गर्दाखेरि पनि राम्रो हुन्छ। त्यो आफ्नो शरीर अनुसार त्यो खानाको व्यवस्था चाहिँ नि गर्नुपर्छ र सात्विक खाना खाँदाखेरि राम्रो हुन्छ। यसको फाइदा पनि हुन्छ, शरीरलाई पनि हुन्छ, माइन्डलाई पनि हुन्छ। र पहिले के गर्ने भन्दाखेरि यसमा यदि भुइँमा एउटा चकटीहरू कपासको एउटा गराएर चाहिँ नि यो के अरे आसनमा बस्ने, पद्मासनमा बस्ने र पद्मासनमा बसी नसक्नेलाई कुर्सीमा बस्दाखेरि पनि हुन्छ, त्यसमा कुनै असर गर्दैन। र ढाड चाहिँ नि यो हाम्रो मेरुदण्ड रिडको उसलाई सिधा बनाउनुपर्छ र यो टाउको र हाम्रोलाई त्यो पनि यो बराबर एउटा चाहिँ नि एउटा पोजिसनमा न तल न माथि गरेर एउटा सिधा मा राख्नुपर्छ। र त्यस पछाडि 3 पटक आँखा चिम्म गरेर, बिस्तारै आँखा चिम्म गरेर शरीरलाई शिथिल छोडेर नाकबाट चाहिँ नि लामो सास, बिस्तारै लामो सास फेर्ने, त्यस पछाडि अलिकता 2-3 सेकेन्ड जति रोक्ने, त्यस पछाडि मुखबाट फाल्ने, यसलाई 3 पटक गर्ने। र त्यस्तै गरी लामो सास फालेर मुख बन्द गरेर नाकबाट चाहिँ नि फाल्ने 4 पटक, करिब 7 चोटि यो गरिसकेपछि आँखा अब त्यस चिम्म आँखा त चिम्ल्याउनु नै पर्छ, अनि सकभर आँखा चिम्लिँदाखेरि राम्रो हुन्छ, किन मन चञ्चल हुँदैन। त्यस पछाडि के गर्ने भन्दाखेरि यो ध्यान गर्दाखेरि आफ्नो यो ध्यान, यो विचार भन्ने कुरा कतिलाई के छ भन्दाखेरि यो ध्यान गर्दाखेरि विचार आउँछ, यो विचारलाई रोक्ने प्रयास गरिन्छ, यो गर्नु हुँदैन। यो विचार भन्ने चिज चाहिँ नि बादल जस्तो हो, एक ठाउँबाट आउँछ अर्को ठाउँमा जान्छ। विचार पनि त्यस्तै हो, एउटा हावा जस्तै हो, आउँछ जान्छ। र यसलाई के सोच्नु पर्यो भन्दाखेरि विचार आउँछ जान्छ, त्यसमा आफू चाहिँ नि अल्मलिनु हुँदैन। विचार आउँछ जान्छ, यो सामान्य कुरा हो। यो चाहिँ नि ध्यान गर्दाखेरि विचारै आन्न भन्ने कुरा हुँदैन यो। र प्र्याक्टिस गर्दै जाँदा, लामो अवधिसम्म प्र्याक्टिस गर्दै जाँदा गर्दै जाँदा विचार कम हुँदै जान्छ र मान्छे एकदम लामो प्र्याक्टिस गरेर एउटा अनुशासित भएर ध्यान गयो भने विचार शून्य अवस्थामा जान्छ, जसलाई शून्य, मैले शून्य ध्यान, ब्रह्म ध्यान भन्ने गरेको छु। ब्रह्म भनेको तपाईँको चाहिँ चेतन हो र चेतन भनेको शून्य, चेतनको कुनै पनि आकार हुँदैन चेतनाको। ब्रह्म भनेको चेतन हो, चेतन भनेको तपाईँको चाहिँ नि आत्मा हो। त्यसले गर्दाखेरि यो ब्रह्म भनेको एउटा शून्यको अवस्थामा हुन्छ, यसलाई देख्न सकिँदैन, चेतन तत्त्व हो। यसलाई मैले ब्रह्म ध्यान पनि भन्छु र भन्ने गरेको छु र यसलाई शून्य ध्यान पनि भन्ने गरेको छु। र यो ध्यान मैले भनिहालेँ, यो गर्दाखेरि पहिले के गर्नुपर्छ भन्दाखेरि यो खास गरेर पहिलो पटक गर्दाखेरि कम्तीमा 20 मिनेट, बढीमा 30 मिनटसम्म चाहिँ नि गर्नुपर्छ। पहिलो पटक चाहिँ नि गर्दाखेरि त्यसपछि यसलाई अवधि तपाईँले बढाउन सकिन्छ हैन, बढाउन र मिनिमम 20 मिनट चाहिँ नि यसको असर गर्नलाई मिनिमम 20 मिनट र दिनको 2 पटक, सकभर एकचोटि बिहान र दिउँसो त साँझ त कुन बेला फुर्सद हुन्छ या अफिसमा कुनै बेला फुर्सद हुन्छ भने त्यस बेला पनि गर्न सकिन्छ, या बसमा लामो यात्रा गर्नु छ भने त्यसो बेला पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि कम्तीमा 20 मिनट, बढीमा चाहिँ नि सुरुको अवस्थामा सुरुको चाहिँ नि अभ्यासकर्ताले यो गर्नुपर्छ। त्यस पछाडि 1 मिनट 2 मिनट बढाउँदै लग्दाखेरि अब यो तपाईँको घन्टौँ पनि गर्न सकिन्छ। तर अहिले खास गरेर 20 मिनटदेखि 30 मिनटसम्म चाहिँ नि गर्नुपर्छ यो उसमा। त्यस पछाडि के गर्ने भन्दाखेरि नाकलाई चाहिँ नि जो सास हाम्रो प्राय हामीलाई थाहा हुँदैन अघि पछि, जब ध्यानमा बस्न लागे नाकले सास लिने फाल्ने पनि गर्छ, मुखले पनि गर्छ, मुख बन्द गर्ने र यो मनलाई चाहिँ नि नाकका चाहिँ नि दुईटा उसमा चाहिँ नि केन्द्रित गर्ने र सास लिने बेला र सास फाल्ने बेला, जस्तै अब ब्रिथ इन ब्रिथ आउट भन्छ, सास लिने बेला सास फाल्ने र त्यस पछाडि के गर्ने भन्दाखेरि त्यसमा पनि ध्यान दिने। र अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि त्यो गर्दाखेरि सकभर त्योबाट गर्दा गर्दा त्यसमा दिए पनि हुन्छ। र अझ सकभर के छ भन्दाखेरि नाइटोमा पेट, नाइटाको वरिपरि जो पेट छ त्यसमा ध्यान दिँदाखेरि पनि झन् सजिलो हुन्छ। अनि पहिलोपटक गर्दाखेरि अनि त्यस पछाडि त्यसलाई तपाईँ गर्नुभयो भने यो एकदम सरलमा गर्न सकिन्छ र यसको लागि कुनै किसिमको चाहिने विधि विधानहरू मन्त्रहरू यताउता केही गर्नु पर्दैन। जस्तै म तपाईँहरूलाई गरेर देखाउँछु। मैले 7 चोटि मुखबाट नाकबाट सास फालेँ। अब ध्यानमा जाँदैछु म।
आफ्नो चप्पल कहाँ छन्? मेरो लागि लिएर हिँडेको।
यसरी 20 मिनटदेखि 30 मिनटसम्म गरेर त्यस पछाडि विश्राम दिने। हस्त, आजलाई धन्यवाद।